देशमा चाहिँ लगभग 75 वर्ष जति भइसक्यो इन्डिया गएको।
ऊ छैन अत।
अब छ छैन त्यो मलाई थाहा छैन।
ए अँ
त्यही
उहाँको पनि ठेगान छैन भन्नुभएको थियो होइन?
ठेगान छैन
अँ अनि
उहाँ पनि यस्तै आन्दोलनमै बित्नु भएको भन्ने कुरो अब अस्ति तपाईँको दिदी कि बहिनीले भन्दै हुनुहुन्थ्यो, के हो?
होइन। आन्दोलनमा यो हामीले यो नजानेको कुरो त भएन, आँखाले नदेखेको कुरो चाहिँ अब उहाँ विपत्ता भनौँ न एउटा,
ए
जस बेपत्ता भएको छ
अब इन्डियातिर अब गएको मान्छे अब त्यही हो।
अँ तपाईँ साइलो, माइलो चाहिँ माइलो बितिसक्यो।
मसँग बितिसक्नु अब कान्छो भएको पनि कान्छो पनि बितिहाल्नुभयो।
अँ
भनेपछि चार भाइ हुनुहुन्थ्यो,
जम्मा चार भाइ हो, एक बहिनी चार भाइ हामी।
एक बहिनी चार भाइ।
बहिनी चाहिँ ए दिदी।
दिदी हुनुहुन्छ।
अँ
यो घर चाहिँ उहाँकै घर हो कि यो चाहिँ तपाईँको हो?
यो चाहिँ मेरो हो।
ए यो चाहिँ तपाईँको हो।
यो चाहिँ
मैले चाहिँ अब उहाँको अब समस्या अब घर न छैन, अब काठमाडौँमा भाडामा बसेको थियो कि
ए
भने
त्यसले गर्दा घरको यो चाहिँ यही नानीहरूलाई के अरे केही यो सहज होस् भनेर।
अलिकति सहज होस् भनेर अब त तपाईँकोमा सर्यो नि त होइन र?
हजुर, म अभिभावक त मै भएँ अब।
अब तपाईँ नै भयो, अब तपाईँले नै जिम्मेवारी लिनुपर्ने भयो।
जिम्मेवार
भनेपछि उहाँहरूको घर चाहिँ माथि देउराली
होइन, देउराली यहाँ पर खोलामा छ, जग्गा मात्रै त्यो पनि अहिले जग्गा हो।
सर त्यो पनि अहिले त्यहाँ पनि राम्रो व्यवस्थित छैन। त्यसो भए
त्यो जग्गा राम्रो व्यवस्थित छैन भन्दा पनि काठमाडौँ भाडामा
जग्गै छैन, ए घरै छैन होइन। अनि ऊ चाहिँ कहाँ बस्थ्यो पहिले चाहिँ? काठमाडौँमा भाडामा।
कति कति वर्ष भयो उता बस्दै गर्नुभएको छ? काठमाडौँ बस्दै गर्न आउनुभएको चाहिँ कति वर्ष?
20 वर्ष जति भइसक्यो उता।
ए भनेपछि उतै निकै वर्ष भएछ त्यसो भए।
जे होस् उहाँको चाहिँ पहिला चाहिँ यहीँ थियो, अब बिहा बुहारी लिएपछि उता जानुभएको काठमाडौँ।
अनि बुहारी पनि बित्यो भन्ने सुने, उतै बितेको कि यतै बितेको?
बुहारी त बितेको काठमाडौँमा, तर उहाँको किरेकास चाहिँ यहीँ लिएर गएको यही मेरैमा गएको।
ए काठमाडौँमै, ए यतै यहीँ गर्नुभयो। अनि त्यस पछाडि बितेको चाहिँ कति वर्ष भएको थियो?
यो समथिङ मृत्युदर चाहिँ मैले हेरेको छुइनँ, 2 वर्ष 1 महिना जस्तो लागेको थियो मलाई चाहिँ होइन।
ए बितेको चाहिँ भर्खर भर्खर।
उसको मृत्युदर चाहिँ हेर्नुपर्छ त्यसको चाहिँ।
त्यस पछाडि बिहा गरेको थिएन?
त्यस पछाडि भाइले बिहा गरेको त्यो त।
ए अहिले अब दुईवटा नानी छ, दुईवटा नानीको हेर्ने तपाईँकै जिम्मेवारी आएको छ होइन?
त्यही हो।
अब उनीहरूको घर चाहिँ छैन होइन, अँ
घर चाहिँ मैले खुलाइदिएको, त्यही भएर खुलाइदिएको उहाँलाई। अब त्यो खुल्ला हुनुपर्छ पछि पनि अब होइन।
ए हो,
यो चाहिँ खुलाएर भन्नु त्यहाँ अघि खुलाएन कि त्यहाँनिर अघि नै खुलाएर भन्नु।
अँ ठिक छ, ठिक छ, होइन ठिक छ। कसरी उहाँ
आज शोकको घडीमा उपस्थित हुनुहुने सम्पूर्ण मिडियाकर्मी, शोकको घडीको अवस्थामा भावविह्वल भएर रहनुभएका शोकाकुल परिवार साथै किराँत मेवाहाङ याखुम्बा समाज र अन्य उपस्थित सम्पूर्ण महानुभावहरूमा किराँत मेवाहाङ याखुम्बाको तर्फबाट न्यानो अभिवादन गर्दै म दुई शब्द सहित समवेदना प्रकट गर्न चाहन्छु। मृत्यु वास्तवमै निर्मम हुन्छ र त्यो मृत्यु फेरि जन्मेपछि प्राकृतिक नियम पनि हो। यति भन्दै गर्दाखेरि हामीले मृत्युलाई विभिन्न ढङ्गले व्याख्या गरिन्छ, हेर्न सकिन्छ र हाम्रो साजन मेवाहाङको मृत्यु, त्यो मृत्यु निर्मम भए पनि त्यो मृत्यु शानदार छ, हामीले यसरी लियौँ। त्यो मृत्यु मरेर पनि बाँचेको मृत्यु हो। त्यो मृत्यु यस्तो मृत्यु हो, त्यो मृत्यु जो कहिले चाहेर पनि त्यो मृत्यु वरण गर्न सकिँदैन।
कसलाई दिनु,
त्यस्तो मृत्यु वरण गर्नुभयो हाम्रो साजन मेवाहाङ राईले, जो राष्ट्रको लागि जुन ढङ्गले हाम्रो देश नेपाल करप्सनमा फसिरहेको छ, भ्रष्टाचारमा डुबुल्की मारेर जनताको पसिनासँग डुबुल्की मार्दै रमाइरहेका दलालहरूलाई थ्रेट गर्दै जाने क्रममा जेन्जीहरूले एउटा उठाएको आन्दोलन थियो।
कसलाई दिनु भन्नु न, टाउको भन्नु लात हानेर उसले ढालिदेऊ न।
त्यो आन्दोलनमा निस्वार्थ भावनाले एउटा श्रम गरेर खाने, एउटा ज्यालादारी काम गरेर मजदुरी गरेर आफ्नो पसिनामा रमाउने साजन राई होमिनुभयो र उहाँले शहादत प्राप्त गर्नुभयो। उहाँले 23 गतेको आन्दोलनमा युवाहरूलाई निरङ्कुश सरकारले ड्याङ ड्याङ गोली ठोक्दै अगाडि बढिसकेपछि उहाँले साम्प्रातिक रूपमा भोलिपल्ट 24 गतेको दिन राज्यको आतंकको विरुद्धमा सडकमा एउटा खम्बा जस्तै भएर उभिनु भएको घडीमा निरङ्कुश सत्ताको निरङ्कुश पहरेदार जसले गोली हान्नुभयो, उहाँ एउटा दलालहरूको एउटा रक्षकको रूपमा उभिएको एउटा दलालको अङ्गरक्षकले, दलालहरूको रक्षकले उहाँलाई गोली हान्यो। त्यो गोलीले साजन मेवाहाङको छातीबाट वारपार गरेर चिरेर उहाँ सडकमै ढल्नुभयो। सडकमै ढलेर उहाँको छेदविच्छेद भएको शरीर, तर उहाँको त्यो छेदविच्छेद भएको शरीरबाट निस्केको रगतले हामीलाई, मेवाहाङ समाजलाई मात्र होइन, देशलाई, राष्ट्रलाई माया गर्ने सम्पूर्ण न्यायप्रेमीहरूलाई त्यो रगतले आह्वान गरिरहेको छ। मेरो रगतले लतपतिएको माटोले अझै पनि मेरो राष्ट्रलाई स्वाधीन बनाउन सकिरहेको छैन, मेरो राष्ट्रलाई उन्नत बनाउन सकिरहेको छैन भनेर उहाँको रगतले हामीलाई आह्वान गरिरहेको छ। त्यो आह्वान गर्ने रगत बोक्ने साजन मेवाहाङलाई हाम्रो मेवाहाङ समाजको तर्फबाट हामीले समवेदना श्रद्धाञ्जली अर्पण नगरी हाम्रो समाज रहनै नसक्ने भयो र हामीले हाम्रो तर्फबाट, मेवाहाङ समाजको तर्फबाट अहिले यहाँनिर यो आकस्मिक हिसाबमा, यो आकस्मिक घडीमा भएको दुःखद घडीमा जति उपस्थित छौँ र त्यो उपस्थितिको बीचमा मिडियाकर्मीहरूको अगाडि र समाजसेवीहरूको अगाडि हामीले उहाँलाई सम्झिँदै एउटा समवेदना पत्र उहाँको परिवारलाई, उहाँको छोरालाई र उहाँको दाई निरकुमार मेवाहाङलाई अगाडि राखेर उहाँहरूलाई प्रदान गर्दैछौँ। र यो समवेदना म आफू पढेर सुनाउँछु र किराँत मेवाहाङ याखोम्माको केन्द्रीय अध्यक्ष शङ्करदास मेवाहाङलाई पनि यो हस्तान्तरण गरिदिन तयारी हुनका लागि अनुरोध गर्छु। समवेदना यस प्रकार छ। किराँत राई मेवाहाङ याखोम्मा केन्द्रीय कार्य समिति श्रद्धाञ्जली एवं समवेदना। जन्म 2040 पुस 7 गते, निधन 2082 भाद्र 24 गते, स्वर्गीय साजन मेवाहाङ। यस किराँत मेवाहाङ समुदायको सदस्य एवं शुभचिन्तक साजन मेवाहाङज्यू स्वर्गारोहण हुनुभएका खबरले हामी सम्पूर्ण मेवाहाङ समुदाय दुखी एवं स्तब्ध बनेका छौँ। पिता पहलमान मेवाहाङ र माता मनमाया मेवाहाङका सुपुत्रका रूपमा विक्रम सम्वत 2040 पुस 7 गतेका दिन जिल्ला सङ्खुवासभा सिलिसौँ गापा याखुममा जन्मिनु भई सुनिता थेबेसँग वैवाहिक सम्बन्धमा बाँधिनु भई दुई छोराका आदर्श पिता भई हाल सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 5 आफ्टर चौ सुनसरीमा सपरिवार बसोबास गरिरहनुभएका साजन मेवाहाङ यही मिति 2082 भाद्र 24 गते भक्तपुरको ठिमीमा जेनजी आन्दोलनमा प्रहरीको गोली लागि शहादत प्राप्त गर्नुभएबाट परिवार मात्र नभई सिङ्गो समाजलाई नै अपूरणीय क्षति पुगेको छ। शोकका यस घडीमा उहाँको दिवंगत आत्मालाई चिर शान्ति मिलोस् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। मृत्यु जीवनको अन्तिम सत्य भए पनि आफन्तजन गुमाउँदाको पीडा अकल्पनीय र असहनीय नै हुन्छ। तसर्थ यस दुःखद घडीमा पितृशोकमा पर्नुभएका छोराहरू रेगजिन मेवाहाङ र जिमी मेवाहाङ लगायत सम्पूर्ण आफन्तजनमा सुम्निमा पारुहाङले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामना गर्दै गहिरो समवेदना प्रकट गर्दछौँ। विसर सिंह लाङ्चा मेवाहाङ महासचिव, शङ्करदास ngोरुहाङ मेवाहाङ अध्यक्ष एवं किराँत मेवाहाङ याखुम्मा केन्द्रीय समिति परिवार। इति सम्वत 2082 भाद्र 31 गते मंगलबार। साथै यो समवेदना पत्र छोरा रेगजिन मेवाहाङ र जिमी मेवाहाङ साथै देपा नरेन्द्र मेवाहाङलाई अध्यक्षज्यू शङ्करदास मेवाहाङले हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यता समाधान नानी यहाँ लु एकछिन पक्रिनु, यता हेर लु।
ल, आज राष्ट्रले पनि शोक दिवस मनाएको बेला हामीले पनि यो समवेदना पत्र हस्तान्तरण गरेका छौँ। यहाँहरूले ग्रहण गरिदिनु होला। धन्यवाद।
धन्यवाद। र अन्तमा सम्पूर्ण मेवाहाङ परिवारको तर्फबाट चाहिँ यो एउटा कोका कोला किराँतीको संस्कार संस्कृति अनुसार त अब अरू नै हुन्थ्यो, तर यो घामले गर्दाखेरि त्यो अरू गर्न सकिएन।
ताली बजाउनु हुँदैन।
यो उरुलाई चाहिँ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेवाहाङ परिवार, सञ्चारकर्मी अनि न्यायप्रेमी, समाजसेवामा अब्बल महानुभावहरूको उपस्थितिमा उहाँहरूलाई सगुन गराउनको लागि मेवाहाङ परिवारले यो यहाँनिर हामीलाई अगाडि ल्याइदिएको हुनाले यसलाई सबैले सगुनको रूपमा ग्रहण गरिदिनु हुन लागि हार्दिक आह्वान गर्दै, अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
एकछिन बिदा नहुनु ल, फोटो पनि खिच्नुपर्छ सामूहिक।